नेपाली काङ्ग्रेसको चाहिँ पार्टीलाई भोट हाल्ने र माओवादीलाई भोट हाल्ने हामी जनता समेत त्यसभित्र चाहिँ जोडिएका छौँ। हामीले जसरी हाम्रो पार्टीले देश जोगाउँछ भनेर भोट हाल्यौँ, हाम्रो भोटको दुरुपयोग भयो। जनताले भोट हाल्ने, जनताको भोटको दुरुपयोग गरेर सत्तामा बसेर वितण्डा बचाउने, भ्रष्टाचार गर्ने, अकुत सम्पत्ति थुपार्ने जस्ता कामहरू भए। हामीले देख्यौँ जेनजी विद्रोहको बेलामा जस जसका घरमा आगो लगाइयो त्यहाँबाट बिटाका बिटा नोटहरू मान्छेले झिकेर निकालेका छन्। सम्पत्ति थुपार्नको निम्ति छुट्टै कोठा बनाउने यस्तो सम्म चाहिँ देशमा भयो कि अकुत सम्पत्ति मरेपछि पनि पोकै पारेर लाने हो जस्तो गरेर जुन प्रकारको धन्दा नेताहरूले गरे, यो भ्रष्टाचारले चुलिएको देश, त्यसैको विद्रोह यो रूपमा चाहिँ उठेको देशमा विद्रोहको आवश्यकता थियो। मान्छेको आक्रोश चुलिएको थियो, कहीँ न कहीँबाट विद्रोह उठ्छ भन्ने नै थियो। तर यो सबै परिस्थिति अगाडि बढ्दै जाँदा हामीले यो देशलाई सबभन्दा बढी हरिकङ्गाल केले बनायो भनेर हामीले विगतको एउटा अभियान जनसम्बन्ध विस्तार अभियानको बेलामा हामीले देशका चार ठाउँबाट मेची महाकालीबाट हामीले एउटा अभियान सुरु गऱ्यौँ, 1.5 महिने अभियान। त्यो अभियानमा हाम्रो चारवटै ग्रुपले के अध्ययन गर्यो भने आज देश सबभन्दा बढी आक्रान्त भएको भ्रष्टाचारले हो र भ्रष्टाचार नियन्त्रण नगरिकन यो देशमाथि उठ्न सक्दैन भन्ने कुरा हामीले चाहिँ विचार गरिसकेपछि गएको असार 5 गते हामीले देशका सबै जिल्लाबाट भ्रष्टाचार विरोधी आन्दोलनको घोषणा गऱ्यौँ र 5 गते एकै दिन देशैभरि हामीले त्यसको उद्घाटन गरेका छौँ। र हामीले बर्खाको समय भयो, हामीले त्यसमा
भित्र छिरेका विदेशी साम्राज्यवादका एजेन्टहरूले आन्दोलनलाई भड्काउने काम गरे र ठुलो नरसंहार पनि गराए। र यही नरसंहारबाट देशलाई थिलो थिलो पर्ने गरिकन कैयौँ वर्षसम्म उठ्नै नसक्ने गरिकन त्यसलाई खत्तम पारे। यसरी आज देश आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक सबै प्रकारबाट देश थिलो थिलो परेको छ र उठ्न नसक्ने अवस्थामा पुगेको छ। यस्तो परिस्थितिमा अब यो सुशीला कार्कीको सरकार, साथीहरूले त्यति बेला सबै देख्नुभयो, जब जेनजीको चाहिँ आन्दोलनले 24 गतेको साँझतिरको अब एउटा अवस्थामा पुर्याइसकेपछि धेरै कुरा बाहिर आए। त्यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधान सेनापतिले गएर राजीनामा दिन अनुरोध गरे। उनले आफ्नो प्रधानमन्त्री पदबाट राजीनामा दिए। उनले पछि भनेका छन्, यदि मैले राजीनामा नदिएको भए 5 मिनटभित्रमा मेरो हत्या हुन्थ्यो। त्यसपछि प्रधानमन्त्रीको राजीनामापछि प्रधान सेनापति राष्ट्रपति कहाँ पुगे र राष्ट्रपति परम सेनाधिपति पनि हुन्, परमाधिपति हुन् उनी। अब उनको चाहिँ सुरक्षा गर्न स्वयं सेनाले सकेन र राष्ट्रपति कहाँ गएर प्रधान सेनापतिले राजीनामा मागे। राष्ट्रपतिले भने मैले राजीनामा दिन्न, मलाई चाहिँ मारिदेऊ र जेनजीले मारेको भनेर उनीहरूलाई त्यो आरोप चाहिँ उनीहरूलाई थुपार अनि तिमीहरूलाई जे जे मन लाग्छ त्यही त्यही गर, मैले राजीनामा दिन्न भनेर रामचन्द्रले भनेपछि त्यति बेला रामचन्द्रलाई हत्या गर्ने आँट सेनाले गर्न सकेन। यसका विभिन्न देशी विदेशी विभिन्न अवस्थाहरू होलान्। त्यसरी त्यो भएको हुनाले अहिले संविधानमा जे जति अधिकारहरू बचेका छन्, नेपालमा जनयुद्ध, जनआन्दोलन, विभिन्न प्रकारका आन्दोलनहरू, अहिलेसम्मका आन्दोलनहरू 1997का शहीदहरूदेखि लिएर अहिलेसम्मका सबै शहीदहरूबाट प्राप्त जो अधिकारहरू चाहिँ नेपाली जनताले प्राप्त गरेका थिए, त्यो अधिकारमाथि त्यसलाई समाप्त बनाउनको निम्ति यो आन्दोलनले संविधानलाई चाहिँ ध्वस्त पार्ने र त्यसपछि देशलाई प्रतिगमनतिर लैजानको निम्ति योजनाबद्ध ढङ्गबाट काम सुरु भएको देखियो। र प्रधान सेनापतिले दुर्गा प्रसाईलाई बोलाएर र दुर्गा प्रसाईलाई समेत यो आन्दोलनको एउटा ऊ पनि हो, स्टेक होल्डर, उसलाई पनि राखेर वार्ता गर भनेर जेनजीहरूलाई दुर्गा प्रसाईलाई समेत बोलाउने काम गर्यो। र त्यस्तै गरेर उसले यो रवि लामिछानेलाई पनि बोलाउने कुरा गर्यो, तर जेनजीहरूले त्यो कुरा मानेन। दुर्गा प्रसाई र रवि लामिछानेलाई बोलाएर हामी वार्तामा बस्दैनौँ भनेपछि त्यहाँनिर चाहिँ सेनापति असफल भयो र उसले अनि राजालाई चाहिँ फेरि राजाले सत्ता लिनको निम्ति राजालाई चाहिँ अनुरोध गर्यो। र त्यति बेला विगत पूर्व राजा ज्ञानेन्द्रले यो अवस्थामा दलहरूको समर्थन प्राप्त हुँदैन भने हामीले अहिले सत्ता होल्ड गर्न सक्दैनौँ, हामी त्यो लिँदैनौँ भनेर भनेपछि अनि बल्ल।
तत्काल बालेन शाहलाई, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई प्रधानमन्त्री बन्नको निम्ति उनीहरूले अनुरोध गरे।
लगाइएको प्रतिबन्ध एउटा न्यु थियो, तर त्यो मात्रै विषय थिएन। उनीहरूले देश भ्रष्टाचारमा लुप्त भएको देखेका थिए र उनीहरूले यही विषय चाहिँ उठाएका थिए। त्यसैले जेनजीहरूले जुन विषय उठाएर देशमा आन्दोलन गरे, हाम्रो पार्टीले त्यसलाई समर्थन गरेको छ र जेनजीको माग जायज थियो र सही थियो। साथीहरूले, पूर्ववक्ता साथीहरूले पनि भनिसक्नुभयो।
पीडा स्थल बन्दै गइराखेको छ। यो परिस्थितिमा नेपालका स्वाभिमानीहरू, नेपालका देशभक्तहरू र यहाँका परिवर्तनका वाहकहरू वास्तवमा एकै ठाउँमा हुनुपर्ने आवश्यकता छ। त्यो एकता के का लागि भन्दा मुलुकको स्वाधीनताका लागि हामी एक ठाउँमा हुनुपर्ने आवश्यकता छ। त्यसो हुँदा यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले आजको मुख्य चुनौती भनेको नेपालमाथि साम्राज्यवादीहरूले जुन प्रकारको उत्पीडन, एक प्रकारले भन्दा नवोपनिवेश उनीहरूले जुन लादिराखेका छन्, त्यसका विरुद्धमा एक ठाउँमा उभिनुपर्ने आजका सम्पूर्ण नेपालीहरूको साझा दायित्व र कर्तव्य बन्न गएको छ। त्यस अर्थमा हामीले आज यो पार्टीले आयोजना गरेको कार्यक्रम हुँदाहुँदै पनि यो पार्टी अथवा यो कार्यक्रम क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको मात्र होइन, नेपालको हित चाहने सम्पूर्ण न्यायप्रेमी जनताहरूको साझा कार्यक्रम हो भन्ने अर्थमा बुझ्न म तमाम सम्पूर्ण जनसमुदायहरूलाई अपिल र अनुरोध गर्न चाहन्छु। र दोस्रो कुरा, मुलुकको यो अवस्था आउँदा मुलुकमा जुन प्रकारको व्यथितिहरू भए, भ्रष्टाचार भयो, अनियमितता भए र नेपालका माथि कैयौँ त्यस प्रकारका असमान र अपमानजनक सन्धि सम्झौता हुँदै आए, जसले मुलुकलाई यो अवस्थामा ल्याए। र त्यस प्रकारको अवस्थाबाट मुक्ति पाउनका लागि यहाँका नवपुस्ताहरूले, जसलाई जेनजेड भनिन्छ, उनीहरूले यो ज्यादती देख्न नसकेर विद्रोहको एउटा झन्डा उठाए र त्यो क्रममा तपाईँलाई थाहा छ, दर्जनौँको त्यहाँ निहत्या एउटा विद्यार्थीहरूमाथि, युवाहरूमाथि।
बरु यसलाई भारतीय र अमेरिकी सेना आउने वातावरण बनाएर यहाँ अस्थिरता पैदा गरेर अरू अस्थिरता कायम गरेर त्यो पैदा गरेर यहाँ चाहिँ तपाईँको चाहिँ सेनाले परेड खेल्ने नेपाली भूमिमाथि यो यहाँका प्राकृतिक स्रोत सम्पदा नेपालीमाथि चाहिँ तपाईँ बर्बरबुट गर्ने बुट बुझाउने चाहिँ काम निम्त्याउनेछ, त्यो गर्नेछ। त्यसैले पनि हाम्रो चाहिँ तपाईँको चाहिँ पार्टीले जुन माग राखेर अहिले यो चाहिँ तपाईँको चाहिँ यो।